हुन्छन्, present, past, future.
Yeah, okay. Present, past, future. Then
Present, past, future. प्रत्येक टेन्सका चार चारवटा रूपहरू हुन्छन्। Simple to continuous, past for perfect continuous.
Past सिम्पल भन्नुहोस्, सिम्पल भन्नुहोस्, कन्टिन्युअस भन्नुहोस्, perfect.
माथि सर। Simple, continuous, perfect and perfect continuous. जम्मा टेन्स 12वटा हुन्छन्। Present simple tense, present continue tense.
Present simple भने के होला? Present simple.
Present simple, present चलिरहेको समय, सामान्य पक्ष।
ओके, ल।
Present past tense, present perfect continue tense.
भन्नाले प्रेजेन्ट सिम्पल भनेको सामान्य वर्तमान काल है। त्यसो प्रेजेन्ट कन्टिन्युअस मिन्स यो भनेको के? Present continuous.
Continuous पर चलिरहेको, हुँदैछ, हुनेछ।
अनि प्रेजेन्ट कन्टिन्युअसलाई ठ्याक्कै नेपालीमा भन्दा कसरी भन्ने होला? प्रेजेन्ट कन्टिन्युअस भनेको के? अपूर्ण।
कन्टिन्यू।
अपूर्ण।
अपूर्ण वर्तमान। अपूर्ण हुँदैछ।
वर्तमान।
गर्दैछ।
अर्को प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको?
प्रेजेन्ट पर्फेक्ट हुँदैछ, हुँदै आइरहेको छ हुन्छ सर।
त्यसको नेपालीमा भनेको के हो?
नेपाली।
प्रेजेन्ट पर्फेक्टलाई नेपालीमा के भनिन्छ?
प्रेजेन्ट पर्फेक्ट हुँदैछ, हुन पर्फेक्ट हुँदै आइरहेको छ।
पूर्ण वर्तमान भन्ने, पूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल। अर्को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको अविच्छिन्न वर्तमान काल।
वर्तमान काल।
पास्ट सिम्पल टेन्स भनेको के हो? Past simple.
को सामान्य समय।
सामान्य वर्तमान, सामान्य भूत भन्नुहोस् न, सामान्य भूत।
सामान्य।
है। अर्को पास्ट कन्टिन्युअस टेन्स, अपूर्ण।
सामान्य अपूर्ण भूतकाल।
Past perfect tense.
पूर्ण भनेपछि पूर्ण भूतकाल।
Past perfect continuous.
अविच्छिन्न भूतकाल।
अब फ्युचर टेन्स पनि चार प्रकारको के के रहेछ?
फ्युचर सिम्पल टेन्स सामान्य भविष्यकाल, पूर्ण फ्युचर कन्टिन्युस पूर्ण भविष्यकाल, फ्युचर पर्फेक्ट टेन्स अपूर्ण भविष्यकाल, फ्युचर पर्फेक्ट कन्टिन्यू टेन्स अविच्छिन्न फ्युचर पर्फेक्ट हो सर।
यो भनेको फ्युचर सिम्पल भनेको के हो? सामान्य।
सिम्पल भनेको सामान्य फ्युचर।
सामान्य भविष्य भयो, होइन?
भविष्यकाल।
कन्टिन्युअस भनेको के हो?
पूर्ण भविष्यकाल।
फ्युचर कन्टिन्युअस भनेको के हो? अपूर्ण हो त। कन्टिन्युअस भनेको त अपूर्ण हो, काम अपूर्ण। कन्टिन्युअस भनेको त काम पूर्ण भइसकेको हुन्न, काम चलिरहेको हुन्छ, यो अपूर्ण अवस्थामा हुन्छ, काम पूर्ण भइसकेको हुँदैन। त्यसैले यसलाई हामीले अपूर्ण भविष्य भन्नुपर्छ। फ्युचर कन्टिन्युअस भनेको अपूर्ण भविष्यकाल भन्नुपर्छ है। अनि फ्युचर पर्फेक्ट भनेको पूर्ण भविष्यकाल भन्नु, पूर्ण भविष्यकाल। अनि फ्युचर पर्फेक्ट कन्टिन्युअस भनेको यो अविच्छिन्न भविष्य। ल, अब पहिलो हामीले प्रेजेन्ट सिम्पल टेन्स, हामीले जसलाई हिजो पनि पढ्यौँ। ल, हजुरले यसलाई पढ्न सक्नुहुन्छ प्लिज। के रहेछ प्रेजेन्ट सिम्पल भनेको?
प्रेजेन्ट कुनै पनि काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। Affirmative subject plus V1 plus V5 plus object, negative subject don't, doesn't plus V1 plus object, interrogative do, does plus subject plus V1 plus object, negative interrogative doesn't plus subject plus V1 plus object, WH question plus subject plus V1 plus object.
ल, ठिक छ। ल, present simple tense. Present simple टेन्सले के जनाउँदो रहेछ? कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। यसमा subject plus V1 V5 plus object। Negative बनाउँदा हामीले don't, doesn't गर्ने। जस्तो फर इक्जाम्पल,
डजन्ट।
जस्तो हामीले कसैले कुनै काम गर्छ भन्दा भर्ब वानको प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ?
भर्ब वानसँग सब्जेक्ट I, we, you सँग पनि हो सर।
they र
They र प्लुरल सब्जेक्टसँग
प्रयोग गरिन्छ, राइट? अर्को भर्ब फाइभ र डजको प्रयोग he,
verb five र he, she, it र सिङ्गुलर सब्जेक्टसँग।
ल, रिताले उसलाई सहयोग गर्छिन् भन्दा?
ए रीता डज।
रिताले उसलाई सहयोग गर्छिन्, रिता हेल्प्स है, रिता।
रिता हिम।
रिताले उसलाई सहयोग गर्दिनन्।
रिता, यो डन्ट हो कि डजन्ट हुन्छ सर?
के होला भर्ब फाइभ?
सिङ्गुलर।
के भनेको छ यहाँ?
Doesn't help me. Doesn't Rita doesn't help
Rita doesn't सहयोग सहयोग गर्छिन्, हेल्प।
help him. हेल्प हिम।
सहयोग गर्दिनन्, रिता डजन्ट हेल्प, नेगेटिभ भयो।
Help him.
Does not help. रिताले उसलाई सहयोग गर्छिन्।
Does Rita help him?
Does Rita help him? Good. रिताले उसलाई सहयोग गर्दिनन्।
Doesn't Rita help him?
Doesn't Rita help him अथवा does Rita not help him भन्दा पनि हुन्छ, अथवा doesn't Rita help him? रिताले कसलाई सहयोग गर्छिन्?
कसलाई भने चाहिँ how is how How does
Does Rita help? Whom does Rita Whom does Rita help?
Whom does Rita help?
रिताले कसलाई सहयोग गर्छिन् भन्दा whom does Rita help?
Help.
है त, whom does Rita help?
Present continue tense.
अब आज हामी Present continuous. ल, thank you, thank you so much. ल, के होला ल प्रेजेन्ट कन्टिन्युअस भनेको? ल Anu ma'am, please could you unmute? What do you mean by present continuous? यसले के
यसले चाहिँ कुनै कुरा भइरहेको छ भनेर, मतलब भइ नसकेको तर भइरहेको छ भन्ने जनाउँछ।
जस्तो यसमा हामीले subject plus is am are
Is am are plus verb four plus object, नेगेटिभमा subject plus is am are plus not plus verb four plus object, इन्टरोगेटिभमा is am are plus subject plus verb four plus object, इन्टरोगेटिभमा
के भयो?
Doesn't plus
Negative interrogative.
Yes sir.
Is am are plus subject plus
Is am are plus subject plus not plus verb four plus object, WH क्वेसनमा WH word plus is am are plus subject plus verb four.
जस्तो रमेशले मलाई सहयोग गरिरहेको छ।
Ramesh is helping me.
रमेशले मलाई सहयोग गरिरहेको छैन।
Ramesh doesn't helping me.
Is not, isn't गर्नु पर्यो।
A
is not अथवा यहाँ त help
Yes sir. Ramesh isn't helping me.
not Helping me. रमेशले मलाई सहयोग गरिरहेको छ।
डज गरिरहेको छ। Does Ramesh
Is Ramesh.
Is Ramesh help me?
Is Ramesh रमेशले मलाई सहयोग गरिरहेको छैन।
Helping me, helping me. Isn't Ramesh helping me?
अथवा is Ramesh not helping me पनि हुन्छ। Is Ramesh not helping me अथवा इजन्ट रमेश।
Isn't Ramesh helping me?
रमेशले कसलाई सहयोग गरिरहेको छ?
Whom is Ramesh helping?
Whom is Ramesh helping? त्यसरी कसले मलाई सहयोग गरिरहेको छ?
Who is helping me?
यसरी प्रेजेन्ट कन्टिन्युअस। ल, thank you ma'am, thank you. हामी यसमा अब छलफल गर्छौँ बोर्डमा लेखेर।
Thank you sir.
ल, फर्स्ट अफ अल हामीले नम्बर टूमा प्रेजेन्ट कन्टिन्युअस।
You can pin, हजुरहरूले पिन गर्नुहोला। ओके, बायाँतर्फ सारेर you can pin first of all, right? ल, हामीले हिजो प्रेजेन्ट सिम्पलको बारेमा छलफल गऱ्यौँ। आज हामी प्रेजेन्ट कन्टिन्युअसको विषयमा छलफल गर्छौँ। यो नम्बर सेकेन्ड, प्रेजेन्ट टेन्सको number 7, number 2, present continuous tense। ल लेख्नुहोस् हजुरहरूले पनि, प्रेजेन्ट कन्टिन्युअस टेन्स। हिजो हामीले प्रेजेन्ट सिम्पलको बारेमा लेख्यौँ। Today we are going to study about present continuous tense। ल प्लिज you can write. ल, प्रेजेन्ट कन्टिन्युअस टेन्स, यसलाई नेपालीमा के भनिन्छ? कन्टिन्युअस भनेको अपूर्ण, प्रेजेन्ट भनेको वर्तमान, अपूर्ण वर्तमान काल, अपूर्ण वर्तमान काल। यसले के जनाउँछ? वर्तमान समयमा कुनै काम
भइरहेको छ।
छ वा हैन, वर्तमान समयमा कुनै काम भइरहेको छ, भइरहेको छ वा हुँदैछ पनि हुनसक्छ, भइरहेको छ भन्ने जनाउँछ यसले। यो टेन्सले वर्तमान समयमा कुनै काम भइरहेको छ है। When some action is happening, some action is happening at present, वर्तमानमा कुनै एक्सन भइरहेको छ भन्नु पर्यो। या some actions happening at present, वर्तमानमा कुनै एक्सन, कुनै कार्य भइरहेको भन्ने यसले जनाउँछ। It indicates, it shows the actions which are happening at present. जस्तै यसको अफर्मेटिभको स्ट्रक्चर, अब यसलाई हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ वाक्यहरू बनाउनु पर्यो भने अफर्मेटिभमा के हुन्छ होला? सब्जेक्ट हुन्छ, is am are plus V4 plus object। मतलब यसले के जनायो? भइरहेको छ, भइरहेको छ। यसमा सुरुमा there is subject, at first there is subject, after that is am are V4 plus object। Verb four भनेको हामीलाई थाहा छ कसरी बन्छ भर्ब फोर। सब्जेक्ट भनेको हामीले काम गर्ने व्यक्ति, सुरुमा हामीले सब्जेक्ट, त्यसपछि is am are plus V4 and after that there is object है। यहाँ के हुन्छ? सब्जेक्ट हुन्छ, is am are हुन्छ। हजुरहरूले यो बनाउनु परेन, मात्र स्ट्रक्चर मात्र लेख्नुभयो हुन्छ। यो हामीले सजिलोको लागि बनाएको मात्रै हो। अब्जेक्ट हुन्छ। ल, subject plus is am are plus V4 plus object. So this is the structure. त्यसै हामीले इजको प्रयोग यहाँनिर अब बुझ्नु पर्यो हामीले। सब्जेक्ट त सब्जेक्ट भइहाल्यो, I, we, you, they, he, she, it, singular noun अथवा सिङ्गुलर सब्जेक्ट हुनसक्छ, प्लुरल सब्जेक्ट हुनसक्छ। यसमध्ये इजको प्रयोग कुनमा, एमको प्रयोग र कुनमा र आरको प्रयोग कुनमा गर्ने होला? ल, आरको प्रयोग हामीले कुन कुन सब्जेक्टसँग, एमको प्रयोग कुन सब्जेक्टसँग र इजको प्रयोग कुन सब्जेक्टसँग गरिन्छ होला? Please can you tell? Is, am, are. ल, इजको प्रयोग कुन सब्जेक्टसँग गरिन्छ? ल विमला हजुरले भन्नुभयो हुन्छ। ल आचला Shrestha, any one of you, which subjects take is?
Is एमसँग पनि गरिन्छ।
कुनसँग गरिन्छ भन्नुहोस्? युसँग इज हुन्छ?
He, she, it,
He, she, he, she,
it र सिङ्गुलर।
It. हेर्नुहोस् कहाँ युसँग इज हुन्छ त नि, हुँदैन। He, she, it र सिङ्गुलर सब्जेक्ट, यसरी बुझ्नु पर्यो। He, she, it र सिङ्गुलर सब्जेक्टसँग इजको प्रयोग गर्ने है। जस्तो he is, she is, it is र कुनै पनि singular subject, Ram is, a boy is, अरू A cat is, a dog is, Surkhet is, Dailekh is, Kathmandu is, Pokhara is, Biratnagar is, Jhapa is, Rolpa is, Salyan is, यस्तो सिङ्गुलर हुनु पर्यो, एउटा मात्रै। एमको प्रयोग कुन सब्जेक्टसँग? एउटा मात्रै, ओन्ली वान सब्जेक्ट, यो हामीलाई थाहा छ। आईसँग एम हुन्छ। ल,
त्यसरी हेऱ्यो भने त
अर्को प्रयोग, which subjects take are?
We, you, they र प्लुरल सब्जेक्टसँग।
We, you, they, तिनवटा। We भनेको हामी, you भनेको तपाईँ, तिमी, they र प्लुरल सब्जेक्ट हुने बित्तिकै हामीले त्योसँग यसरी प्लुरल सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट सम्झिनु पर्यो हामीले। इजको प्रयोग सिङ्गुलर सब्जेक्टसँग is, plural subject छ भने आर. ए त्यस्तो फर इक्जाम्पल अब हामीले के बुझ्नु पर्यो, इजको प्रयोग he, C, it र सिङ्गुलर सब्जेक्ट is. एमलाई चाहिँ आईसँग एमको प्रयोग गर्नु पर्यो, एम आईसँग लाग्छ भने are we, you, they र प्लुरल सब्जेक्टसँग we should use are. अब is am आरको प्रयोग हामीलाई थाहा भयो। नेक्स्ट भर्ब फोर, भर्ब वानमा आइएनजी लगायो भने भर्ब फोर बन्छ, होइन र? जस्तो हामीले वीबाट बनाउनु पर्यो, वीबाट बनाउनु पर्यो। सपोज हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। सिकिरहेका भन्ने बित्तिकै कुन क्रिया लाग्छ होला?
आइएनजी।
एलइएआरएल लर्न भन्ने क्रिया लाग्छ। सिक्नु भन्ने बित्तिकै एलइआरएल
लर्न।
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। ल, पहिला काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ, हामीले हो। हामीले भन्दा यो डब्लुई we लाग्यो, होइन र? अब वीसँग हामीले छौँ भन्दा अब is am आरमा छान्नु पर्यो। वीसँग के लाग्दो रहेछ? We कुनमा पर्छ?
We are, are.
Second step पनि पुरा भयो। We are, हामीलाई भर्ब फोर चाहियो।
are. Learning.
Subject plus is am are plus verb four plus अब्जेक्टले कुनै काम भइरहेको छ भन्ने अर्थ लाग्छ। मतलब यहाँ अङ्ग्रेजी सिक्छु होइन, सिक्छौँ होइन, त्यो त सिक्छौँ भन्यो भने त हुन्छ भन्ने अर्थ लाग्छ। भइरहेको छ, हुन्छ भनेको त नम्बर वानमा हामीले हिजो पढ्यौँ, प्रेजेन्ट सिम्पल टेन्समा पर्छ। भइरहेको छ, जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, वी छौँ भन्दा आर। अब सिकिरहेका भन्दा यो क्रियालाई हामीले एलइएआरएनआइएनजी लर्निङ, आइएनजी फर्ममा लैजानुपर्छ, जसलाई भर्ब फोर भनिन्छ। लर्नमा आइएनजी लगाउँछौँ हामीले। लर्निङ, के सिकिरहेका छौँ? अब अन्त्यमा जान्छ। के सिकिरहेका छौँ? इङ्ग्लिस, अङ्ग्रेजी सिकिरहेका छौँ। इङ्ग्लिस अब्जेक्ट भयो जसमाथि काम हुन्छ। यसरी कसले? हामीले हो। अनि आर छौँ, सिकिरहेका, के गरिरहेको? सिकिरहेको, लर्निङ। के सिकिरहेको? अङ्ग्रेजी सिकिरहेको। इङ्ग्लिसलाई हामीले अन्त्यमा राख्छौँ। के सिकिरहेको? अङ्ग्रेजी सिकिरहेको भन्ने बित्तिकै काम के माथि भयो? इङ्ग्लिसमाथि भयो। सिक्ने काम इङ्ग्लिसमाथि भयो, त्यस कारणले इङ्ग्लिस अब्जेक्ट भयो। काम कसले गर्यो? वी, हामीले। जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। अनि यो आर भनेको हेल्पिङ भर्ब, छौँ भनेपछि यो आर भनेको समय, हेल्पिङ भर्ब भनेको छौँ। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भनेपछि यसले वर्तमान समय बुझायो, प्रेजेन्ट है। समय भनेको यो, आर भनेको छौँ, प्रेजेन्ट, is am are भनेको समय। छ, छु, छौँ, छ, छु, छौँ, छन्, यस्तो भन्नु पर्यो भने समय। लर्निङ सिकिरहेको, यो कन्टिन्युस फर्ममा छ, भर्ब फोरलाई कन्टिन्युस पनि भनिन्छ। यो प्रेजेन्ट, यो continuous. Is am are present form भयो, लर्निङलाई हामीले कन्टिन्युस, यसरी प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। हामीले कुनबाट बनायौँ सेन्टेन्स? वीबाट, राइट? अब हामी यो आईबाट बनाउँ न ल। आईबाट जस्तो आई भनेको के? आई भनेको म। जस्तो मैले कुनै काम गरिरहेको छु भन्नु पर्यो। जस्तो मैले कुनै काम गरिरहेको छु, जस्तो मैले कोठा सफा गरिरहेको छु भन्नु पर्यो। मैले कोठा सफा गरिरहेको छु, मैले आँगन बढारिरहेको छु, यस्तो भन्नु पर्यो। सफा गर्नुलाई के भनिन्छ? सफा गर्नुलाई क्लिन,
Clean.
Clean भनेको सफा गर्नु। मैले आँगन सफा गरिरहेको छु। ल कसरी भन्ने ल? शारदा थापा म्याम प्लिज, ल भन्नुहोस् ल। मैले भन्दा के लाग्छ ल? मैले, ऊ यहाँ आई छ, राइट? I लगाउनु पर्यो। मैले काम गर्ने व्यक्ति आई भयो। अब छुमा जानु पर्यो। छुलाई के भन्ने? Is am are के लाग्छ आईसँग? है, Am भन्ने, I'm.
M.
अरू के भन्ने?
Clean.
CLEANING, cleaning
In the room.
Cleaning the room. मैले कोठा सफा गरिरहेको छु भयो। I am cleaning the room, right? ल यो भयो। यसरी कुनै काम कसैले गरिरहेको छ भन्दा, जस्तो अब हामीले हीबाट बनाउनु पर्यो, हीबाट बनाउनु पर्यो। जस्तो उसले के गरिरहेको छ, मानौ उसले पत्रिका पढिरहेको छ। पढ्नु भनेको आरइएडी रिड हो नि, राइट? उसले पत्रिका पढिरहेको छ। उसले भन्दा what do use here? He.
He is
अब हीसँग is am are के लाग्छ? He is
Is learning, reading.
Reading,
Reading
a
a newspaper.
Newspaper. He is reading a newspaper. उसले पत्रिका पढिरहेको छ। है? अब हामीले नेगेटिभ बनाउनु पर्यो भने how can we make? अर्को वाक्य नेगेटिभ सजिलो छ।
उसले अङ्ग्रेजी पढिरहेको छैन। He isn't reading a newspaper.
हो, यो इजलाई इजन्ट एमलाई एम not र आरलाई
Isn't गरिदिने। Are not.
Aren't.
Aren't.
इजलाई isn't, एमलाई am not, आरलाई aren't गरिदिँदा हुन्छ।
Aren't.
होइन, नेगेटिभ बनाउनु पर्यो भने इजलाई चाहिँ इजन्ट, अर्को एमलाई एम not,
M aren't.
यहाँ डजन्ट गर्नु पर्दैन। किन पर्दैन भन्दा is am are नै एक्जुलरी भर्ब हुन्छ।
Auxiliary verb.
है, कुनै काम भइरहेको, अब यसले छैन भन्ने जनायो। कुनै काम भइरहेको छैन भन्दा इजन्ट, एम not, aren't. जस्तो हामीले रामले हामीलाई के गरिरहेको छैन मानौ, सहयोग
सहयोग
गरिरहेको छैन भन्नु। रामले हामीलाई सहयोग गरिरहेको छैन। ल पहिले त रामले के हुन्छ? रामले भन्दा
Ram isn't
Isn't, Ram isn't
helping.
Helping, good. अब इजन्ट पछि हामीले helping
We are Us.
us, US. Ram isn't helping us. रामले हामीलाई सहयोग गरिरहेको छैन। यसरी Ram isn't helping us, रामले हामीलाई सहयोग गरिरहेको छैन भन्दा यो हुन्छ। कुनै काम भइरहेको छैन। The next, ल यसो टर्न वाइज हामी प्र्याक्टिस गर्न सक्छौँ प्लिज। ल Upen sir, you can unmute.
Okay sir.
तिमीलाई नि
मैले झुटो
मलाई त याद चाहिँ छ भने
बोलिरहेको छैन। ल, मैले बोलिरहेको छैन।
I'm not telling a lie.
अब हामीले यहाँनिर
मलाई ए म भारततिर जाँदाखेरि
सब्जेक्टमा I, isn't, amn't हुँदैन है।
I am
I am not, yeah, I am not, अरू
के हो
not telling a lie.
Telling, TELLING, telling a lie.
Telling lie.
मैले झुटो बोलिरहेको छैन।
छैन।
I am not telling a lie. तिनीहरूले झुटो बोलिरहेका छैनन्।
They are not telling a lie.
They are not telling a lie. बोलिरहेका छैनन् है त।
है
ल, यसरी हामीले बनाउन सक्छौँ।
धेरै कुरा
अब नेक्स्ट अर्को के हुन्छ होला?
त्योबाट के भएर त्यस्तो
What is next? नम्बर 3 मा इन्ट्रो।
हामी अनलाइन क्लास लिइरहेका छौँ।
जस्तो हामीले अनलाइन क्लास लिइरहेका छौँ, we are joining अथवा we are taking
We are taking online class.
online class. ल, नम्बर 3 को स्ट्रक्चर भन्नु सर। ल, नम्बर 3 भनेको के हो?
थ्रीको Present perfect
होइन, present कन्टिन्युअसको number 3
present continuous present continuous
को third present continuous
present perfect continuous tense.
त्यस्तो होइन, अघि हामीले अफर्मेटिभ बनायौँ नि, त्यसपछि नेगेटिभ। अब 3 नम्बर भन्नुहोस् न,
फेरि नेगेटिभ
तिमीले के अरे त्यही भएर तिमीले छोडेको हो बोल्नु
इन्ट्रोगेटिभ भन्नुहोस् न।
Interrogative.
इन्ट्रोगेटिभ के हुन्छ structure?
हो
Is am are
Is am are
plus
हो कि नै भन्नु
plus subject plus
subject plus verb four plus object.
object है।
नबोल्न मन लागेको
अब इजको प्रयोग हामीले कुन कुनसँग गर्छौँ
इजको प्रयोग he, she, it
र सिङ्गुलर
singular
एमको प्रयोग
आईसँग मात्र गरिन्छ।
सँग एम, आरको प्रयोग
आरको प्रयोग प्लुरल सब्जेक्टसँग
प्लुरल सब्जेक्टसँग प्रयोग गरिन्छ।
गरिन्छ।
जस्तो हामीले इज एउटा छान्नुहोस् ल, इजएमआरमा हामीले मानौँ इज लियौँ, इज, अब इजसँग कुन हुन्छ? He, she, it.
He, she, it.
तिम्रो वास्ता
Is he, अब एउटा भर्ब फोर छान्नुहोस्,
Working.
Is he working
Is he working?
यो भनेको के भयो?
Working at home.
तिमीले चाहन्छौ कि नै
Here means उसले यहाँ
यहाँ काम गरिरहेको छ।
काम गरिरहेको छ,
नै
उसले यहाँ काम गरिरहेको छ।
उसले यहाँ काम गरिरहेको छ।
जस्तो एमबाट बनाउनुहोस् अब ल,
I am working here. Am I working here?
MI, जस्तो
Working here.
am I going to school? म स्कुल गइरहेको, कुनै काम भइरहेको छ भनेर क्वेसन गर्नु पर्यो भने, भइरहेको छ भनेर क्वेसन गर्नु पर्यो भने am I going to school?
Going to school. No.
म स्कुल गइरहेको छु।
I'm eating. Am I eating? Am I eating
Good. के मैले भात खाइरहेको छु? Am I eating rice?
rice?
कुनै काम भइरहेको छ भनेको जस्तो आरबाट एउटा आर, इजेम आरमा आर, आरसँग के लाउन सक्छ? Are they
Are we listening
to music? Good. जस्तो are they playing football?
to music?
यो भनेको तिनीहरूले फुटबल खेलिरहेका छन्।
Football. खेलिरहेका छन्।
यसो भन्यो। अब उहीसँग पनि आर लाग्छ।
Are we
Are we growing?
playing the guitar?
Are we growing? CRO,
Growing crop.
मेरो
are we growing crops?
कुरा
Crop. Okay.
यसरी ल। Thank you sir, thank you so much. यसरी हामीले बनाउन सक्छौँ है त।
Okay sir. Okay sir.
ल राइट, thank you. ल Tilkumari ma'am, please you can unmute. Tilkumari ma'am,
Yes, sir. Good evening, sir.
good evening ma'am. Present continuous टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्स हामीले we are practicing here ma'am. Please ल हजुरले अब इजबाट एनी सेन्टेन्स, जस्तो for example उसले गीत गाइरहेको छ भन्नु पर्यो भने कसरी भन्न सक्छौँ हामीले? उसले गीत गाइरहेको छ भन्दा
Is he sing He he sing हजुर singing
is के लाग्छ? he सब्जेक्टमा he singing
a song sir?
A song, good.
Song.
यसको अर्थ के लाग्छ? उसले
के गीत गाइरहेको छ
गीत गाइरहेको छ भयो, राइट? इजबाट भन्यो।
हजुर।
अब जस्तो एमबाट कसरी बनाउन सक्छौँ?
MI.
MI, एमबाट बनाउनु पर्यो भने हामीले एमसँग आई लाग्छ। Am I
Am I clean Cleaning.
cleaning. Am I cleaning the room? मैले कोठा सफा गरिरहेको छु।
छु।
जस्तो आरबाट अब
Are they
Are they
हजुर, are they going to school?
Going to school, good. यो भनेको
के तिनीहरू स्कुल गइरहेका छन्?
गुड। के तिनीहरू स्कुल गइरहेका छन् भन्दा यसरी are they going to school?
School.
कुनै काम भइरहेको छ भनेर क्वेसन सोध्नु पर्यो। जस्तो देसँग मात्रै होइन, आरको प्रयोग कुन कुनसँग गरिन्छ?
We, you, they.
They र प्लुरल सब्जेक्ट। ल, we राखेर बनाउनु पर्यो भने are we
Plural Are we coming here?
Are we coming here? Are we going there? Are we going there? Are we coming here?
Yeah.
के हामी त्यहाँ गइरहेका छौँ भन्नु पर्यो। के हामी त्यहाँ जान्छौँ भन्दा के हुन्छ होला?
के हामी त्यहाँ जान्छौँ?
Yes.
Are we
Do does plus subject plus verb one लाग्छ।
Do
Do we go there हुन्छ।
Do we go there?
Do we go there हुन्छ।
हजुर।
है, जस्तो is he singing a song भन्यो भने उसले गीत गाइरहेको छ भयो। गाउँछ भन्दा does he sing a song हुन्छ है। Does he sing a song हुन्छ, उसले गीत गाउँछ भन्नुभयो। जस्तो यहाँ am I cleaning the room, मैले कोठा सफा गरिरहेको छु भन्दा पो am I cleaning the room भयो त। म कोठा सफा गर्छु भन्दा त डु लाग्ने भयो नि त।
हजुर।
Do I clean the room हुन्छ है। Do I clean the room हुन्छ।
हजुर।
जस्तो are they going to school, तिनीहरू स्कुल गइरहेका छन्। अब हामी तिनीहरू स्कुल जान्छन् भन्दा यसलाई प्रेजेन्ट सिम्पलमा लिनु पर्यो भने do they go to school हुन्छ।
Do they go to school? हजुर।
तपाईँ भात खाइरहनु भएको छ भन्नु पर्यो भने कसरी भन्ने? Are you
Are you eating
rice?
Rice?
Are you eating rice? तपाईँले पानी पिइरहनु भएको छ?
Are you drinking water?
Drinking water. यसरी कुनै काम भइरहेको छ भनेर क्वेसन सोध्नु पर्यो भने is am are plus subject plus verb four लाग्छ है।
Object.
Is am are plus subject plus verb four.
Plus verb four plus object.
है। अब अर्को कुनै काम भएको छ भन्नु पर्यो ल, सरी, कुनै काम भइरहेको छैन भन्नु पर्यो भने के हुन्छ होला? आइभी नम्बर हुन्छ होला। N is
Negative interrogative.
Negative interrogative. यसको दुईवटा हुन्छ। एउटा त हामीले के गर्न सक्छौँ? Isn't, aren't plus subject plus V4 plus object है।
Aren't V4 plus object.
यो भनेको भइरहेको छैन भन्नु पर्यो भने एउटा यो युज गरिन्छ। अर्को के होला? एमबाट बनाउनु पर्यो र एममा के हुन्छ? Am plus plus not plus V4 plus object है।
M subject
अब यसले पनि भइरहेको छैन भन्ने नै जनायो। कुनै काम भइरहेको छैन भन्दा यसरी नेगेटिभ इन्ट्रोगेटिभ दुई तरिकाबाट बनाउन सकिन्छ प्रेजेन्ट कन्टिन्युसको है।
भइरहेको एमको चाहिँ एमन्ट हुँदैन सर, एम not हुने सर।
हो, एमन्ट हुँदैन। त्यसैले am plus subject plus not त्यस कारणले बनाएको है।
हजुर।
जस्तो यसले कुनै काम भइरहेको छैन भन्नु पर्यो। जस्तो उसले अङ्ग्रेजी अरू बोलिरहेको
छैन।
छैन भन्दा के भन्ने होला? बोल्दैन भन्दा के भन्ने म्याम? उसले अङ्ग्रेजी बोल्दैन। उसले अङ्ग्रेजी बोल्दैन भन्दा?
Don't he speak भन्दो रहेछ बोल्नु।
होइन, doesn't he. Doesn't he speak भन्नु।
हजुर।
Don't, doesn't plus subject plus verb one लाग्छ उसले अङ्ग्रेजी बोल्दैन भन्दा।
यसमा चाहिँ भर्ब फोर नै हो सर?
यसमा त भर्ब फोर लाग्यो। भइरहेको भन्ने बित्तिकै भर्ब फोर लागिहाल्यो। उसले अङ्ग्रेजी बोलिरहेको छैन भन्ने बित्तिकै त भर्ब फोर लागिहाल्यो त।
हजुर।
के भन्ने? इजन्ट he भन्ने कि आरन्ट he? उसले भन्दा।
Aren't he, aren't he.
कहाँ आरन्ट he होला? Isn't he. हीसँग त
Yes.
होइन र?
हजुर।
सिङ्गुलर सब्जेक्टमा is लाग्यो नि त। Isn't he
Isn't he
speaking English हुन्छ।
English.
Isn't he speaking English? उसले अङ्ग्रेजी सिकिरहेको छैन भन्दा के भन्ने ma'am?
Isn't he learning
Learning English? Isn't he learning English हो?
हजुर।
उसले अङ्ग्रेजी सिकिरहेको छैन। उसले अङ्ग्रेजी सुनिरहेको छैन। Isn't
Isn't he
listening to English भन्ने। Isn't he listening to English?
English.
उसले अङ्ग्रेजी लेखिरहेको छैन।
Isn't he writing हुन्छ सर?
हो, हजुर, isn't he writing?
Writing English.
तर उसले अङ्ग्रेजी बोल्दैन भन्नु पर्यो भने फेरि डजन्ट he speak English भन्नुपर्छ है त।
English.
Doesn't he speak English भन्नुपर्छ। अब तिनीहरूले अङ्ग्रेजी बोलिरहेका छैनन् र तिनीहरूले भन्नु पर्यो ल। तिनीहरूले अङ्ग्रेजी बोलिरहेका छैनन् भन्नु पर्यो।
Aren't they?
तिनीहरूले अङ्ग्रेजी बोलिरहेका छैनन्। Aren't they?
Aren't they
Aren't they speaking
speaking English?
English. अब हामीले आरन्टबाट गर्नु पर्यो। Aren't they speaking English? तिनीहरूले अङ्ग्रेजी बोलिरहेका छैनन्।
छैनन्।
यसरी भयो। अब मैले अङ्ग्रेजी बोलिरहेको छैन भन्दा के भन्ने होला?
मैले am I not Am I not speaking English?
speaking English भन्नु पर्यो है त। Am I not speaking English? Am plus सब्जेक्टमा I राख्नु पर्यो, नट राख्नु पर्यो, त्यसपछि स्पिकिङ भर्ब फोर इङ्ग्लिस, यो हुन्छ।
अब्जेक्ट।
राइट?
हजुर।
ल, thank you ma'am, thank you so much.
Thank you sir.
ल, नेक्स्ट, ल शशि राउत, ल हजुर आउनुहोस्। ल, डब्लुएच क्वेसनमा जाउँ हामी। डब्लुएच वर्ड हामीले पहिले पनि छलफल गरेको छौँ। डब्लुएच वर्ड 9वटा छ र डब्लुएच क्वेसनमा डब्लुएच वर्ड प्लस के हुन्छ होला? ल प्लिज, हामीले आफै बनाउन सक्छौँ, यही इन्ट्रोगेटिभलाई नै हामीले ल्याउँछौँ। डब्लुएच वर्ड प्लस र शारदा थापा, अनम्युट गर्नुहोस् प्लिज। शारदा थापा, ल please, you can make WH question structure ma'am.
Hello, good evening sir. हो, हल्ला हुन्छ मेरो।
ल, okay ma'am, thank you, thank you. Disturb छ?
हजुर sir.
Okay, thank you ma'am, thank you. हजुर, ल V number WH question, WH question को स्ट्रक्चर के हुन्छ होला? अपूर्ण वर्तमान कालमा डब्लुएच क्वेसनको स्ट्रक्चर के हुन्छ होला ma'am? WH word
What plus
Is am are plus subject plus verb four plus object, होइन र? पहिले हामीले डब्लुएच वर्ड लिनु पर्यो। जस्तो डब्लुएच वर्ड भनेको
Who, whom, whose, What.
whose। जस्तो सामान्य हामीले डब्लुएच वर्डमा मानौँ वाट लिन सक्छौँ।
उसले के गरिरहेको छ भन्नु पर्यो। उसले के गरिरहेको छ? उसले के गरिरहेको छ भन्नु पर्यो।
What do sir, मेरो क्लास डिस्टर्ब छ।
डिस्टर्ब भयो। ल ल, विमला लामा, ल विमला म्याम, हजुरले प्लिज, उसले के गरिरहेको छ? उसले के गरिरहेको छ भन्दा के भन्ने म्याम? विमला लामा, उसले भनेपछि उसले भनेको त ही हो नि त, HE he. त्यस कारणले हामीले what is he doing भन्नु पर्यो। What is he doing? Bimala ma'am,
Sir.
ल अलिअलि जोडले भन्नुहोस् ल। तिनीहरू कहाँ गइरहेका छन्? ल भन्नुहोस् ल प्लिज, तिनीहरू कहाँ गइरहेका छन्?
D.
ल कहाँलाई के भन्छ? WH word where.
Where.
अब इजेमारमा छान्नुहोस्।
Where are.
Where are, ठिक छ। ल वेयर are, अब सब्जेक्ट
Going.
पहिला सब्जेक्ट लिनुहोस् न, तिनीहरू।
Where are they going?
Where are they going, यसरी भयो। अब यो कहिलेकाहीँ अब्जेक्ट नहुन पनि सक्छ, जस्तो डब्लुएच वर्डमा वेयर, इजेमारमा are, सब्जेक्टमा they, verb फोरमा गोइङ। यसरी कुनै काम किन, कसरी, कहिले भइरहेको छ। जस्तो रामले किन अङ्ग्रेजी सिकिरहेको छ भन्नु पर्यो। ल ल, कसरी भन्ने म्याम?
Why?
रामले किन अङ्ग्रेजी सिकिरहेको छ भनेपछि डब्लुएच वर्ड के लाग्छ होला?
Why?
Why. Why पछि अब रामसँग इज लाग्छ कि एम लाग्छ कि आर? सब्जेक्ट हामीले हेर्नु पर्यो, राम हेर्नु पर्यो नि यहाँ।
Why?
Why भन्नुहोस् ल, is
Why he learning?
अब भर्ब फोरमा के हुन्छ लर्नको?
Learning English.
Learn English. English object भयो। कहिलेकाहीँ यो अब्जेक्ट नहुन पनि सक्छ। Why is Ram learning English?
English.
ठिक छ। सीता किन हाँसिरहेकी छिन्? सीता किन हाँसिरहेकी छिन्? हाँस्नुलाई के भन्छ? LAUGH।
Laugh.
Laugh भन्छ, राइट? गुड।
Laugh.
ल भन्नुहोस्, किन भन्दा पनि वाइ लाग्यो।
Why is
good. Why भनेको किन, डब्लुएच वर्डमा वाइ लाग्यो, किन भनेको छ नि वाइ। अब सीतासँग के लाग्छ? Is am are?
Is.
Is.
Sita.
Sita, good. Subject पनि आयो सीता। अब भर्ब फोर चाहियो। Why
Laughing.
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 Why is Sita laughing?
Why is Sita laughing?
हो। राम कसरी रिसाइरहेको छ? राम कसरी रिसाइरहेको छ? ल भन्नुहोस् ल, राम कसरी रिसाइरहेको छ?
Who?
होइन, कसरी, कसरी, कसरीलाई के भन्ने? हु होइन, how.
How is Ram?
How is Ram? Good. How is Ram? How is Ram रिसाइरहेको छ?
रिसाउनलाई के भन्छ?
गेटिङ एङ्ग्री भन्नुपर्छ। How is Ram
Getting angry.
सकिन्छ होला अब बनाउन? ल हजुरले भन्नुहोस् ल, अफर्मेटिभ स्ट्रक्चर के थियो प्रेजेन्ट कन्टिन्युअस टेन्सको?
Subject plus is am are plus
Subject plus is am are plus
verb four plus object.
Verb four plus object.
Negative के थियो?
Negative.
Subject plus isn't, am not, is am are plus not plus verb four plus object. इन्ट्रोगेटिभमा is am are plus subject
Is am are plus subject plus verb four plus subject.
अरू डब्लुएच क्वेसनमा?
WH क्वेसनमा
WH word plus is am are
WH word plus
verb four plus object भयो है त। ल, यो स्ट्रक्चर हामीले थाहा पाउनु पर्यो पहिले। ल, thank you, thank you so much. ल, अब हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स, प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर ल हजुरहरूले लेख्न सक्नुहुन्छ ल, एकचोटि सम्झिनुहोस् ल प्लिज।
Thank you,
ल प्लिज, ल कसले भन्नुहोस् ल, प्रेजेन्ट कन्टिन्युअस टेन्सको अफर्मेटिभ के हुन्छ ल? निशा महरा, ल हजुरले भन्नुहोस् ल, अफर्मेटिभमा के हुँदो रहेछ ल please?
Subject plus is am are plus V4 plus object.
Subject plus is am are plus V4 plus object. यसले के रहेछ?
कुनै काम भइरहेको छ भन्ने जनाउँछ।
भइरहेको छ भन्ने जनाउँछ। जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्नु पर्यो भने
We are learning
We are learning English. सब्जेक्टमा we, त्यसपछि हामीले is am आरमा आर लगाउनु पर्यो। सब्जेक्ट we are, verb फोरमा लर्निङ,
English.
English, कुनै काम भइरहेको छ। ल, यो हामीले थाहा पाउनु पर्यो पहिला, कुनै काम भइरहेको छ भन्दा यो लगाइदिने। अनि अर्को नम्बर 2 नेगेटिभ भन्ने हुन्छ, एनइजी। अर्को यसमा के हुन्छ? सब्जेक्ट पछि is am are,
Subject plus is am are
not plus verb four plus object. ल यो पनि लेख्नुहोस्, भइरहेको छैन।
भइरहेको
अहिलेसम्म हामीले प्र्याक्टिस गरेको के संक्षेपमा, हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। We are not learning
Learning English.
यबाट भन्यो है, मैले झुटो बोलिरहेको छैन। यी सब्जेक्टमा आई लगाइदिने, am not भर्बमा telling
Am not telling lie.
A
Lie. Lie.
मैले झुटो बोलिरहेको छैन। I am not telling a
Telling lie.
यो भयो कुनै काम भइरहेको छैन। मैले झुटो बोलिरहेको छु भन्दा I am telling a lie. मैले झुटो बोलिरहेको छैन, I am not telling a lie.
Telling a lie.
हो, यसरी यो कुनै काम भइरहेको छैन भन्दा यो स्ट्रक्चर लगाएर सेन्टेन्स बनाइदिनु पर्यो हामीले। अब अर्को प्रेजेन्ट कन्टिन्युअसबाट कुनै काम भइरहेको छ भनेर क्वेसन सोध्नु पर्यो। Is am are plus
Is am are plus subject plus V4 plus object.
Good. यो भनेको ल यो पनि लेख्नुहोस् हजुरहरूले।
कुनै काम भइरहेको छ भन्ने
भन्नु पर्यो हो, कुनै काम भइरहेको छ भन्नु पर्यो। जस्तो के उसले अङ्ग्रेजी सिकिरहेको छ भन्दा के भन्ने? Is am आरमा के लाग्छ? Is
Is he
good learning
learning English?
मैले झुटो बोलिरहेको छु र भन्नु पर्यो। Am
Am I telling a lie?
Am I Telling a मैले झुटो बोलिरहेको छु र।
Telling a lie.
ठिक छ, सकिन्छ होला अब प्रेजेन्ट कन्टिन्युअसको इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन सकिन्छ होला।
Yes, sir.
त्यसको लागि हामीले यो स्ट्रक्चरबाट प्र्याक्टिस गर्नु पर्यो। जस्तो नेगेटिभ इन्ट्रोगेटिभ हेर्नुहोस् है, नेगेटिभ इन्ट्रोगेटिभमा अब हामीले is is am are plus subject plus not plus object.
Isn't plus Object.
काम भइरहेको छैन र
छैन र।
कुनै काम भइरहेको छैन भन्नु पर्यो भने यो गर्ने। जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्नु पर्यो भने के हुन्छ? Is
Isn't
Isn't Ram
त्यो भने पनि हुन्छ, तर is Ram not learning
learning English? English.
English हुन्छ। खास यो हो मूल वाक्य, is Ram not learning English?
English.
यो is MR छ नि, इज एमआरबाटै हामीले इजलाई लिने हो कि, त्यसपछि सब्जेक्ट लिने हो, is Ram, त्यसपछि not learning
Not learning English.
हो। त्यो बाँकी त इजलाई नटलाई अगाडि ल्याउन पनि सकिन्छ। यो नटलाई के गर्न सक्छौँ हामीले? खास हुनुपर्ने is Ram not learning English हो, तर हामीले यसलाई कन्ट्राक्टेड फर्ममा लिँदा isn't Ram
Isn't Ram learning English?
Learning English भन्ने हो। कुरो यो हो। हुनलाई is Ram not learning English हो, तर के भइदियो, नटलाई कन्ट्र्याक्टेड फर्ममा लिँदाखेरि नट अगाडि आएको मात्रै हो है। खासमा त यो हुनु के हो, यो is am are plus subject plus not plus verb four plus object. अब एममा चाहिँ नट आउँदैन, यो नट एमसँग मिल्दैन, इजसँग आएर चाहिँ इजन्ट हुन सक्छ, आरसँग आएर आरन्ट हुन सक्छ है त।
Aren't सक्छ।
यो कुरा पनि बुझिराखौँ। अब हामीसँग के भयो?
WH question.
Negative
WH question.
हामीले पाँचवटा डब्लुएच क्वेसन भनेको के होला? डब्लुएच क्वेसन सजिलो छ।
WH word.
WH word, अब यो
Plus
WH word.
Is am are plus V4 plus object.
Is am are plus V4 plus object हो।
V4 plus Object.
कुनै काम किन कसरी भइरहेको छ
छ। किन।
वाक्य बन्छ। यसरी प्रेजेन्ट कन्टिन्युअस टेन्सको पाँच प्रकारको वाक्यहरू बन्ने गर्छ। कुनै काम भइरहेको छ, कुनै काम भइरहेको छैन, कुनै काम भइरहेको छ, भइरहेको छैन, किन भइरहेको छ, कसरी भइरहेको छ, यस्तो वाक्यहरू बन्छ। जस्तो हिजो हामीले प्रेजेन्ट सिम्पलमा, प्रेजेन्ट सिम्पलको याद छ? जस्तो कुनै काम हुन्छ भन्दा subject plus V1 V5 plus object, हुँदैन भन्दा do does plus not plus verb one plus object, हुँदैन त्यसको छुट्टै छ। ल अब हामी ल did you write it? हजुरले लेख्नुभयो?
No sir. Yes sir.
ठिक छ, यो लगभग आउँछ होला हजुरलाई। ल thank you, हजुरलाई धेरै धेरै धन्यवाद।
Sir, thank you.
आयुष्मा, ल हजुरले अनम्युट गर्नुहोस्। आयुष्मा।
Yes, sir.
यसमा हामीले टाइम एडभर्ब्स आउँछ नि म्याम, के छ यो टाइम एडभर्ब सम्बन्धी केही कुरा थाहा छ हजुरलाई? प्रेजेन्ट कन्टिन्युअस हुनको लागि कस्तो टाइम एडभर्ब्सहरू आउँछ होला? जस्तो time adverbs, present continuous Time adverbs कस्तो आउँछ होला?
Always.
र हामीले अब यहाँ केही एक्जाम्पल्स लेख्छौँ, EXAMPLES examples. Present कन्टिन्युअसमा कस्तो कस्तो टाइम एडभर्ब्स आउँछ र त्योबाट हामीले कसरी वाक्य बनाउन सक्छौँ? ल फर इक्जाम्पल।
अलवेज आउँछ सर?
आउँदैन यसमा, अलवेज त सिम्पल प्रेजेन्ट, प्रेजेन्ट सिम्पल।
ए।
जस्तो एउटा आउँछ भनेको NOW now, अहिले।
Today. Now अडेज।
Now, nowadays होइन, नाउअडेज आजकल भन्दा पनि त्यो प्रेजेन्ट सिम्पलमा जान्छ। NOW now मात्रै हो।
स्टिल भन्ने हुँदैन सर?
हो, हुन्छ बरु, गुड।
अझै।
NOW now भनेको अहिले। जस्तो वाक्य बनाउनुहोस् ल नाउबाट एउटा सेन्टेन्स। म अहिले अङ्ग्रेजी सिकिरहेको छु भन्नुहोस् ल।
I am learning English now.
I am learning English now.
English now.
हो, I learn English now नभन्ने, I am learning English now. मैले अहिले अङ्ग्रेजी सिकिरहेको छु। अब हजुरले भने जस्तै स्टिल, हेर्नुहोस् है, STILL, still भनेको अझै। ल भन्नुहोस् ल, मैले अझै इङ्ग्लिस सिक्दैछु। I am still
I am learning Learning.
Learning English.
होइन, I am still learning English main verb भन्दा अगाडि आउँछ। I am still learning English, मैले अझै इङ्ग्लिस सिकिरहेको छु।
Learning English.
ल अरू, at this moment, at this moment भनेको यो क्षणमा, यो क्षणमा।
At this time, at this moment छ भने पनि सेन्टेन्समा is am are plus verb four लगाउनु पर्छ। भइरहेको छ एट this moment. जस्तो यो क्षणमा पानी परिरहेको छ भन्नु पर्यो भने कसरी भन्ने? ल ल, यो क्षणमा पानी परिरहेको छ भन्दा it is
It rained at this moment.
Good.
Raining at this moment.
It is raining at this moment. It rains भन्नु भएन, it is raining at this moment भन्नु पर्यो हामी। अर्को एट the moment पनि हुन्छ, एट this moment मात्रै होइन, एट the moment भनेको पनि यो क्षणमा। जस्तो ऊ यो क्षणमा नाचिरहेको छ, he is dancing at the
At the moment.
Moment. Good. He is dancing at the moment. ऊ यो क्षणमा नाचिरहेको छ। Is am are plus verb four लाग्यो। अर्को एट this time भन्ने पनि हुन्छ। एट this time भनेको के होला? यो समयमा, यो समयमा तपाईँहरू यो समयमा के गरिरहनु भएको छ? What are you doing? What are you doing at this time? तपाईँ यो समयमा के गरिरहनु भएको? What do you do होइन, what are you doing at this time?
Sir, almost पनि हुन्छ।
अलमोस्ट लगभग,
झन्डै, झन्डै भन्छ कि लगभग भन्छ अलमोस्टको मिनिङ?
अलमोस्ट भनेको त लगभग, झन्डै। अलमोस्ट त सबैमा हुन्छ। ल, बरु अर्को हुन्छ यो लुक, लिसन र don't plus verb one त्यस्तोबाट छ भने है, जस्तो एचएआरके हार्क भन्ने हुन्छ।
Yes, sir.
जस्तो यो कुनै वाक्यहरू लुकबाट सुरु भयो, एलआइएसटिएन लिसन, अथवा कहिलेकाहीँ हार्क भन्ने पनि हुन्छ। Don't plus verb वानबाट सुरु भयो भने त्यसभन्दा पछाडि चाहिँ प्रेजेन्ट कन्टिन्युअस हुन्छ। जस्तो हेर्नुहोस् कोही यहाँ आइरहेको छ, look, look, someone is coming here.
Coming here.
Someone comes here हुँदैन, look, someone is coming here. Listen, someone is shouting है, listen, someone is shouting. अर्को don't plus verb one हुन्छ, जस्तो don't make a noise, the child is sleeping, बच्चा सुतिरहेको छ। जस्तो don't make a नोइजमा हामीले don't make a noise, don't plus verb one मानिन्छ यसलाई। Don't make a noise, the baby is sleeping, बच्चा सुतिरहेको छ। Don't make a noise, the baby is sleeping. यसरी प्रेजेन्ट कन्टिन्युअसको प्रयोग गरिन्छ है त। ल, अब हामी थोरै प्रेजेन्ट कन्टिन्युअस, सिम्पल प्रेजेन्ट र ल, did you finish it? सक्नुभयो यो? ल ठिक छ। ओके, तिनीहरू कहाँ जान्छन् भन्दा के भन्ने होला? तिनीहरू कहाँ जान्छन्? ल, हामीले केही present simple present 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 simple tense number 1, number 2 present continuous tense कस्तो अवस्थामा युज हुन्छ थोरै प्र्याक्टिस गर्छौँ है त। Present simple tense and present continuous tense.
ल, यसमा के हुन्छ ल? सुरुमा subject plus V1 V5 plus object, right? ल, जस्तो तिनीहरूले फुटबल खेल्छन् भन्दा के भन्ने?
They play football.
Football. यो प्रेजेन्ट सिम्पल टेन्स भयो। They play football, तिनीहरूले फुटबल खेल्छन्। यो भनेको के हो? तिनीहरूले फुटबल खेल्छन्। They play football. अब तिनीहरूले फुटबल खेलिरहेका छन् भन्दा के हुन्छ?
They are playing football.
Is am are plus V4 plus object हुन्छ है। के हुन्छ? They are
They are playing
football. यो भनेको के हो?
तिनीहरू फुटबल खेल।
ल, they play football र they are playing फुटबलमा के फरक छ? तिनीहरूले फुटबल खेल्छन्,
खेल्छन्,
तिनीहरूले फुटबल खेलिरहेका
खेलिरहेका छन्, कन्टिन्यू भयो, खेलिरहेको
हो, कन्टिन्युअस भयो, हो। अब यो भनेको प्ले भनेको खेल्छन्, are playing भनेको
खेलिरहेका
खेलिरहेका छन् भयो के। कुनै काम भइरहेको छ भन्ने बित्तिकै is am are plus verb four लगाउने हो। हुन्छ भन्ने बित्तिकै भर्ब वान भर्ब फाइभ, भइरहेको छ भन्दा is am are plus verb four लगाउने हो है त। ल, यसको नेगेटिभ के हुन्छ ल? यो त अफर्मेटिभ भयो, नम्बर वानमा अफर्मेटिभ भयो। नेगेटिभमा जाँदा के हुन्छ होला?
They don't play football.
They don't play football. मतलब यसलाई नेगेटिभमा जाँदा यहाँ सब्जेक्ट प्लस don't अथवा डजन्ट है, do does plus not plus V1 plus object हुन्छ। अथवा हामीले they don't गर्न पनि सक्छौँ, they do not play football पनि गर्न सक्छौँ, राइट? के भन्न सक्छौँ हामीले?
They do not पनि भन्न सक्यो, they don't
play football. यो भनेको के हो? They do not play football भनेको के?
तिनीहरू फुटबल खेल्दैनन्।
तिनीहरू फुटबल खेल्दैनन्। They do not come here, तिनीहरू यहाँ आउँदैनन्, तिनीहरूले फुटबल खेल्दैनन्। अब यसमा के हुन्छ होला? तिनीहरूले football
They aren't
is am are plus not V4 plus object भन्छ क्या यसलाई। Is am are plus not plus V4 plus object.
They are not playing football.
They are not playing football. यो भनेको they do not play football, तिनीहरूले फुटबल खेल्दैनन्, तिनीहरूले फुटबल खेलिरहेका छैनन्। They are not playing
Playing football.
Football यस्तो भन्छ। They are not playing football, तिनीहरूले फुटबल खेलिरहेका छैनन्। यसरी खेल्दैनन्, they do not play, खेलिरहेका छैनन्, they are not playing football. अब तेस्रो वाक्य के होला? इन्ट्रोगेटिभ। यसमा के हुन्छ? पहिला डु अगाडि आउँछ हो।
Do, does plus subject plus
V1 plus
subject.
ल, के तिनीहरूले फुटबल खेल्छन्? Do they
Do they play football?
Do they play football? के तिनीहरूले फुटबल खेल्छन्? अब उता के हुन्छ फेरि? के तिनीहरूले फुटबल खेलिरहेका छन्? खेलिरहेका
खेलिरहेका छन्
छन् भन्दा is am are
Are they playing football?
Object हुन्छ। Are they playing football? Are they
Playing football?
यसरी हामीले negative, sorry, affirmative, negative, interrogative बनाउन सक्छौँ है त। जस्तो हामीले तिनीहरूले फुटबल खेल्छन्, they play football, तिनीहरूले फुटबल खेलिरहेका छन्, they are playing football. तिनीहरूले फुटबल खेल्दैनन् भन्दा they do not play football, तिनीहरूले फुटबल खेलिरहेका छैनन्, they are not playing football. के तिनीहरूले फुटबल खेल्छन् भन्दा do they play football भन्नुपर्छ। के तिनीहरूले फुटबल खेलिरहेका छैनन् छन् भन्दा are they playing football भन्ने है त।
अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा do they not play football, are they not playing football भन्नु पर्यो। त्यसरी र what do they play, what are they playing. क्रमशः यसरी हामीले कम्पेयर गरेर पनि हामीले सिम्पल प्रेजेन्ट कस्तो अवस्थामा प्रेजेन्ट सिम्पल, कस्तो अवस्थामा प्रेजेन्ट कन्टिन्युअस। हेर्नुहोस्, अब हामीले नेगेटिभ इन्ट्रोगेटिभको कुरा छ। नेगेटिभ इन्ट्रोगेटिभ गर्ने बित्तिकै हामीले do does
Do does not
plus subject plus not plus V1 plus object यसो गर्नु पर्यो नि त।
object.
ए अब यहाँ दे पछि नट लगाउनु पर्यो। Do they not
They not play football.
भन्नु पर्यो क्या। Do they not play football भन्नु पर्यो भने यता के भन्नु पर्यो अब?
Are they not playing football?
Is am are पछि is am are plus subject plus not plus V4 plus object को लागि यहाँ देखो पछाडि नट, यहाँ पनि आर लेख्ने, are they not playing football, तिनीहरूले फुटबल खेलिरहेका छैनन्।
Are they not playing football? छैनन्।
Are they not playing football. तिनीहरू के खेल्छन् भन्दा के भन्ने होला? What do they play, तिनीहरूले के खेलिरहेका छन्? What are they playing भन्न सकिन्छ। ल ठिक छ, हामी भोलि प्रेजेन्ट पर्फेक्ट पढ्नेछौँ। हामीले प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युअस, हिजो हामीले प्रेजेन्ट सिम्पलमा प्र्याक्टिस गऱ्यौँ, आज हामीले प्रेजेन्ट कन्टिन्युअस। हाम्रो होमवर्कमा प्रेजेन्ट सिम्पलसँग सम्बन्धित नै होमवर्क थियो। थोरै हामी होमवर्कमा छलफल गर्छौँ। ओके, ल हजुरहरूले गर्नुभएको ल सपना डाङ्गी के को छ हाम्रो मेमा, ए कहिलेको यो त होइन होला, सरी 20
म उसलाई विश्वास गर्छु।
यो होला। ल ठिक छ। ल मिना बस्नेत, अनु म्याम, सोनी दर्लामी, अस्मिता गुरुङ, समृता राई, कविता योङहाङ, शारदा थापा, आयुष्मा बाठा। ल अब हजुरहरूले गर्नुभएको पनि ठिक छ। हिजो हामीले अन्त्यमा थोरै छलफल गरेको थियौँ यो विषयमा, ठिकै छ हजुरहरूले गर्नुभएको। म कपी गरेँ है त एउटा, ठिक छ त। ओके ल मैले सोनी दर्लामीले गर्नुभएको रहेछ, मैले यो कपी गरेँ। ल सरसर्ती यसो रुजु गरौँ, भइहाल्छ 5 मिनटमा। ल के थियो हाम्रो फर्स्ट सेन्टेन्स?
म उसलाई विश्वास गर्छु।
म उसलाई
विश्वास गर्छु।
विश्वास गर्छु। ल simple present tense, the present simple tense. म उसलाई विश्वास गर्छु, I trust him, ठिक छ?
Yes, sir.
विश्वास गर्छु भन्दा हामीले TRUST trust लाग्छ, राइट?
Trust him.
ल नेक्स्ट, ल दिपा म्याम हजुरले भन्नुहोस्, मेरा साथीहरूले अङ्ग्रेजी बोल्छन्। मेरा साथीहरूले अङ्ग्रेजी बोल्छन्। ल प्लिज। आकृति खरेल। Okay Dipa ma'am, मेरा साथीहरूले अङ्ग्रेजी बोल्छन्।
Yes, sir. मेरा साथीहरूले अङ्ग्रेजी बोल्छन्।
My friend speak English.
My friends speak English. मेरा साथीहरूले अङ्ग्रेजी बोलिरहेका छन्।
मेरा साथीहरूले my friend is मेरा साथीहरूले अङ्ग्रेजी बोलिरहेका छन् अरे सर।
प्रेजेन्ट कन्टिन्युअस बनाउनुहोस् न। Present continuous.
My friends are speaking English.
My friend are speaking English.
My friends are speaking English. गाईले घाँस खान्छ।
A cow eat grass.
गाई भनेपछि त अमेरिकाको गाईले पनि त खान्छ होला। समग्र गाई जातिलाई बुझाउँदाखेरि the cow भन्ने गर्नुपर्छ। The cow.
The cow.
गाईले घाँस खान्छ भनेपछि त जहाँसुकैको गाईले पनि त घाँस खान्छ त।
अ हुन्न सर?
अ काउ भनेको एउटा गाईले घाँस खान्छ भनेको त्यो इन्डेफिनिट भयो। गाईले घाँस खान्छ भनेपछि यो गाई जहाँसुकै गाई होस्, त्यो समग्र गाई प्रजातिलाई बुझाउँदाखेरि द लगाउनु पर्छ।
The. Yes, sir.
गाईले घाँस खान्छ भनेपछि गाई भनेको the cow भनेको एउटा एज अ होल एउटा भनौँ न एनिमल मा पर्यो नि त यो। काउ भनेपछि जहाँसुकैको गाई, यो कमन वर्ड भयो क्या। त्यस कारणले हामीले अमेरिकाको गाई, जापानको, भारतको गाई, नेपालको गाई, जहाँसुकैको गाईले पनि घाँस खान्छ भन्दा हामीले द लगाउनु पर्छ। समग्र एउटा प्राणीलाई बुझाउँछ भने द लगाउने हो। The cow भन्ने बित्तिकै एउटा समग्र गाईहरूलाई बुझाउँछ के। The cow, गाईले घाँस खान्छ।
Yes.
एउटा गाईले घाँस खान्छ भन्दा अ काउ it's grass भन्न सकिन्छ, तर समग्र गाईहरूलाई बुझाउँदाखेरि the cow. The tiger lives in the jungle. अनि यसले एउटा मात्रै बाघलाई जनाउँदैन, समग्र बाघहरूलाई जनाउँदा the tiger भन्नुपर्छ। एउटा टाइगरलाई भन्दा a tiger lives in the den अथवा in the jungle, a tiger. अब the cow भनेको समग्र गाईहरू, जहाँसुकैको गाई, जुनसुकै गाईलाई भन्दा समग्र होल एउटा गाई प्रजातिलाई जनाउँदा हामीले द लगाउनु पर्छ है त।
Yes, sir.
Cow मात्रै लेख्नु हुँदैन, ठिक छ, कि अ काउ लेख्नुहोस्, एउटा गाईले घाँस खान्छ, अ काउ it's grass भन्नुहोस्। काउ it's grass मात्रै भन्नु हुँदैन। हजुरहरूले धेरैले cow eats grass, cow eats grass छ, त्यस्तो होइन। यदि समग्र गाईहरूलाई भन्नु पर्यो, डेफिनेट आर्टिकल the लाग्छ, the cow it's grass. जहाँसुकैको गाईले पनि घाँस खान्छ, अमेरिका, भारत, चिन, जापान, मलेसिया, नेपाल, जहाँसुकैको गाईले पनि खान्छ भन्दाखेरि भन्ने अर्थमा द लगाउनुहोस्, गाईले घाँस खान्छ। होइन, एउटा गाईले घाँस खान्छ, अरूले खान्नन् भन्नु पर्यो भने अ काउ it's grass भन्नुहोस्। रमेशले कोठा सफा गर्छ।
Ramesh clean the room.
सफा गर्छ भन्दा रमेश क्लिन्स। र रमेशले कोठा सफा गरे, फेरि क्लिन कहाँदेखि आयो? रमेश भनेपछि एउटा व्यक्ति होइन र?
Yes, sir.
Cleanse हुनु पर्ला होइन र? Ramesh cleans the room. Ma'am, अर्को के रहेछ? Subject plus is am are plus other words भयो भने पनि यो प्रेजेन्ट सिम्पल टेन्स हुन्छ। तिम्रो भाइ कोठामा छ।
Your brother is in room.
Is in the room, ठिक छ।
Is in the room.
म अग्लो छु।
I am tall.
Is am are plus other words. Is am आरको पछाडि भर्ब छैन भने यो पनि प्रेजेन्ट सिम्पल टेन्स। विद्यार्थीहरू व्यस्त छन्।
Students are busy.
अब यहाँ बरु द लगाउनु पर्दैन यहाँ। Students are
Busy.
विद्यार्थीहरू व्यस्त छन्। तिम्रो आमा घरमै हुनुहुन्छ।
Your mother is at home.
Good. Your mother कहाँबाट इज अगाडि आयो?
Your mother at home मात्रै हुन्छ सर।
होइन, इज पनि हुन्छ, तर इज पछाडि हुनु पर्छ।
Your mother is.
यहाँ भन्ने subject plus is am are plus other words, अनि इज नलगाएर त कहाँ होला त? उनको घर ठुलो छ। उनको घर।
उनको भनेपछि त हर।
Her home is big.
Her house, house हुन्छ कि होम?
हाउस भनौँ।
Is big.
Home भनेको त Her house is big.
House.
ल, अर्को पनि रहेछ, subject plus has plus noun or noun phrase सँग छ भन्दा पनि यो प्रेजेन्ट सिम्पल टेन्स।
Is.
उसँग केही पैसा छ।
I have some money.
ऊ भन्दाखेरि आई कहाँ होला त? उसँग।
He ऊ भनेपछि त ही हो, he have money हुन्छ सर, होइन?
I have, यो I have कसले लेख्नुभयो यो? He has some money.
He has some.
He has some money.
उसँग केही पैसा छ भन्दा he has some money. तिनीहरूसँग झोलाहरू छन्।
They are bags.
They are कि they have?
They have bags.
They have bags. तिनीहरूसँग झोलाहरू छन् भन्दा they have bags. रामकी एउटी बहिनी छिन्। रामकी एउटी
Ram has a sister.
Yeah, good. Ram has a sister. उनको ठुलो घर छ।
She has a big house.
She has a big house. उनको ठुलो घर छ। ल अर्को रहेछ। ल thank you ma'am, thank you so much. ल अर्को next Subject plus has to have to plus verb one plus object गर्नुपर्छ भन्ने हुन्छ।
Thank you, sir.
ल अस्मिता गुरुङ हजुर आउनुहोस्। मेरो भाइले अङ्ग्रेजी सिक्नुपर्छ। अस्मिता ma'am Please.
Yes, sir. Yes, sir.
You can start.
My brother has to learn English.
Has to. यसरी हामीले my brother has to learn English, मेरो भाइले अङ्ग्रेजी सिक्नु मेरो भाइ तिमीले अङ्ग्रेजी सिक्नुपर्छ।
Learn English. My brother, you have to learn English.
My brother, you have to learn English. तिनीहरूले मलाई साथ दिनुपर्छ।
They have to support me.
Yeah, they have to support me. They should be capital. They have to support me. तिनीहरूले मलाई साथ दिनुपर्छ। यसले मलाई सहयोग गर्नुपर्छ।
This has to help me.
It has to help me. It has to help.
It has to help me.
हामीले सबै धर्महरूको सम्मान गर्नुपर्छ।
We have to respect all religions.
All religions. Next, ल subject plus is am are plus to plus verb one plus object गर्नु छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्स अर्थात् प्रेजेन्ट सिम्पल टेन्स हुन्छ। उनले फलफुलहरू टिप्नु छ। उनले फुलहरू टिप्नु छ, सरी, उनले फुलहरू
She is to pluck flowers.
उनले फुलहरू टिप्नु छ भन्दा she is to pluck flowers, right? She is to pick a flower. फुलहरू भनेपछि कहाँ अ फ्लावर होला त? फ्लावर्स हुन्छ।
Flowers.
Pick up भन्नु पर्यो कि पिकअप भन्दा पनि हुन्छ, नत्र पिएलयुसीके प्लक भन्दा पनि हुन्छ है।
Pluck flowers.
म मन्दिर जानु छ। I am to go.
I am to go temple.
I am to go to हुन्छ। I am to go to the temple.
Go To temple.
I am to go to the temple. Next, तिनीहरूले समस्या समाधान गर्नु छ।
They are to solve the problem.
SOLV. They are to solve. तिनीहरूले समाधान गर्नु छ। तिनीहरूले समाधान गर्नु छ। They are to solve the problem. परीक्षार्थीहरूले परीक्षा उत्तीर्ण गर्नु छ।
Examination are pass the exam.
Students, फेरि भन्नुहोस्।
Students are pass the exam.
Are to हुन्छ। Are to pass. Students are to pass.
Are to pass the
Is am are plus के भनेको छ? Is am are plus to plus verb one.
Exam. Are plus two plus verb one.
तिनीहरूले घर निर्माण गर्नु छ।
They are to build a house.
तिनीहरूले घर they are to build a house. ल thank you, thank you ma'am, thank you so much.
Thanks, sir.
ल is am are plus about to plus verb one गर्न लागेको छ। ल Anu ma'am, please you can practice. मैले गृह कार्य गर्न लागेको छु।
Okay, sir. I'm about to do homework.
I am about to do homework. About to do गर्न लागेको छु भन्दा I am about to do homework. ऊ हाँस्नै लागेको छ।
He is about to laugh.
Is about to laugh.
Laugh.
है, ऊ हाँस्नै लागेको छ। हाँस्नै लागेको छ भन्दा he is about to laugh.
Laugh.
उसले मलाई फकाउन लागेको छ।
He is about to convince me.
Convince भन्दा हुन्छ। CONVINC. He is about to convince me.
उसले मलाई फकाउन लागेको छ। मैले चिठी लेख्न लागेको छु।
I'm about to write a letter.
I am about to write a letter. हामीले काल अध्ययन गर्न लागेका छौँ।
We are about to learn tense लेखेको थिएँ मैले चाहिँ।
We are about to study tense, ठिक छ, लर्न पनि हुन्छ। उनले मलाई पछ्याउन लागेकी छिन्।
She is about to follow me.
She is about to follow me. म अघि बढ्न लागेको छु।
I am about to move.
Move ahead. I am about to move.
Move
AHEAD.
Ahead.
म अघि बढ्न लागेको छु। हजुरको बहिनीले कसैलाई मन पराउन लागेकी छिन्।
Your brother about to like someone.
Your sister is about to like someone. ल, thank you ma'am, thank you so much. ल।
Thank you, sir.
हामीले यसरी सिम्पल प्रेजेन्ट टेन्सको 6 प्रकारको सूत्रहरू युज गर्न सक्छौँ। ल, thank you, thank you so much. यसलाई यति नै गरौँ आज। भोलि हामी प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस सक्ने गरी प्र्याक्टिस गरौँला। ल।
Okay,
Thank you, thank you.
sir. Thank you.
Night, sir.
Good night.